सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, काण्डभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनले देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र काण्डभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट आफ्नो आफ्नो सन्ततिको जो कोहीको बारेमा पनि विगत, वर्तमान समय, दिन, दशा, ग्रह, नक्षत्रको बारेमा जानकारी लिन चाहनुहुन्छ या ज्योतिषीय शास्त्रको कला सम्बन्धी, विद्या बुद्धि सम्बन्धी आफ्ना समस्याको समाधान विधि पद्धति बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ स्वदेश विदेशबाट। र फोन गरेर फोनमा जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। हामी विभिन्न समय पद्धति हुन्छन्, त्यो समय पद्धतिमा मानिसलाई उतार चढावहरू पनि ग्रहले नै गराउँछ। विभिन्न समय पद्धतिमा मानिसलाई उग्रता पनि ग्रहले नै ल्याउँछ। विभिन्न समय पद्धतिमा दुःख कष्ट हैरानी ग्रहले नै दिन्छ र विभिन्न चोटपटक, सर्जरी, अपरेसन, जेल नेल पनि ग्रहले नै पुर्याउँछ। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा हरेक योग हुन्छन्, ती योगले नै तपाईहरूलाई सफल असफल बनाउँछ। यस्तै कुनै व्यक्तिले आफूभन्दा जेठी अथवा धनी अथवा आफूभन्दा माथिल्लो ओहदामा जागिर खाएकी केटीसँग विवाह हुन्छ कुनै केटाको, कारण किन? यस्तै केटी मान्छेको पनि आफूभन्दा कान्छो केटो, इन्टरकास्ट अथवा जागिर नभएको केटासँग विवाह हुन्छ, आफ्नो स्वरोजगारी छ र केटा मान्छेको रोजगारी पनि छैन, केटोको केही पनि छैन, तर जागिरे केटी, जेठी केटीले कान्छो केटासँग विवाह हुन्छ, यो कारण के? यस्तै तपाईहरूको चिनाको कुण्डलीमा, केटाको चिनाको कुण्डलीमा के हुन्छ त भन्दा जेठी केटी जागिरे केटी बिहा गर्न लेखेको हुन्छ र केटीको चिनाको कुण्डलीमा ऊ जागिर भए पनि, रोजगारीमा भए पनि जागिर नभएको आफूभन्दा कान्छो केटासँग बिहा हुन लेखिएको हुन्छ। त्यसकारण तपाईहरूको त्यो विवाह पनि हुन जान्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा जस्तो लग्न स्थानमा शनि बस्यो, दोस्रो स्थानमा चन्द्रमा बसेको छ, तेस्रो स्थानमा शुक्र बसेको छ, अर्थात् तपाईको 11औं स्थानमा शनि बस्यो, 12औं स्थानमा चन्द्रमा बसेको छ, लग्न स्थानमा शुक्र बसेको छ भने त्यस्ता केटा मान्छेको जेठी केटी जागिरे केटीसँग सम्बन्ध जोडिन पुग्छ भनेको छ। या नैतिकता सम्बन्ध, या शारीरिकता सम्बन्ध, या जीवन पद्धतिको सम्बन्ध जोडिन पुग्छ भनेको छ। अब सम्बन्ध धेरै प्रकारका हुन्छन्, राम्रा सम्बन्ध पनि हुन्छन्, नराम्रा सम्बन्ध पनि हुन्छन्, जीवन एकीकृत गर्ने सम्बन्ध पनि हुन्छ। यस्तै मानिसको विदेश जाने ग्रह शनि ग्रहले मात्र होइन, तपाईलाई सूर्य ग्रहले, मङ्गल ग्रहले, बृहस्पति ग्रहले, चन्द्रमाले पनि विदेश लैजान्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा बुध, चन्द्रमा र शनि, जस्तो लग्न स्थानमा बुध बस्यो, दोस्रो स्थानमा चन्द्रमा बस्यो, तेस्रो स्थानमा शनि बस्यो, त्यो मान्छे पनि विदेश जान्छ। किनकि बुध र चन्द्रमाबाट उता शनि पऱ्यो भने पनि त्यो मान्छे पनि विदेश जान सक्छ। त्यसो भएर तपाईहरूले विदेश जाने योग छैन तपाईँको भनेर हरेक व्यक्तिहरूलाई भन्ने पनि होइन। सबभन्दा पहिलामा शास्त्रमा के लेखियो छ भने लग्नको मालिक भाग्यस्थान, भाग्यस्थानको मालिक 12औं स्थान बस्यो भने त्यो मान्छे पनि विदेश जान्छ। तपाईँको शनि ग्रह केन्द्रपति भयो भने विदेश जाने होइन। यसरी तपाईँहरूको चिनाका कुण्डलीहरू बनेका हुन्छन्। अब तपाईँको शनि ग्रह पञ्चमी स्थानमा बसेको छ, भाग्यस्थानको मालिक बाह्रौँमा गएर बस्यो, लग्नको मालिक भाग्यस्थान गएर बस्यो भने त्यो मान्छे पनि विदेशमै जान्छ। सूत्र नियम पद्धति यस्तो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् प्रभु, कसको बारेमा होला?
मेरो भाइको बारेमा।
भाइको बारेमा?
हजुर।
हजुर, जन्ममिति बताउनुहोस्।
2062 4 को महिना 5 गते।
हजुर, 4 को महिना 5 गते, समय
बिहानको 10:30 बजे, कास्की।
बिहान 10:30 बजे, जन्म जिल्ला कास्की।
हजुर।
हेरौँ के रे तपाईँको भाइको नाम, राशि, नक्षत्र के छ? 62ले भनेपछि 19 वर्ष 20 वर्षमा लाग्नुभयो होइन?
हजुर।
तपाईँको भाइको के बारको जन्म हो? यहाँ त बुधबार आउँछ के रे?
बुधबारको जन्म धनुराशि।
ल, बुधबारको जन्म धनु राशि। तपाईँको भाइलाई त ग्रहण दोष छ, हात खुट्टामा चोटपटक लाग्छ, विदेश जान्छ, टेक्निकल पढ्छ भनेको छ। तपाईँको भाइ त अब विदेश जाने, 11-12 पास गर्ने विदेश जाने कि मेडिकल पढ्ने भन्छ त के पढ्ने भन्नुभएको छ?
हजुर। अब बाहिर एप्लाई गर्दैछ, भिजा आउँछ कि आउँदैन होला गुरु?
हुन्छ, जाने अमेरिका नै अस्ट्रेलिया नै भन्छ, अमेरिका हो?
जापान हो।
हुन्छ, विदेशै जानु भनेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
अनि।
उहाँले भन्नुभएको छ 2062 साल 4 महिना 5 गते बुधबारको जन्म। बुधबारको जन्म पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। पहिलो चरण भूबाट नाम उठेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्नुहोला। अलिकति चतुर्दशीमा जन्मिनु भएको छ। यो चतुर्दशीमा जन्म्यो भनेपछि अलिकति मातापिताको स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। यो चतुर्दशी। चिनाको कुण्डलीमा लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। लग्न स्थानको बृहस्पतिलाई हाइटवाइटमा कुनै समस्या आउँदैन। साइन्स पढ्नुपर्छ, मेडिकल लाइनतिर इन्जिनियर भनिएको छ। कमर्स, ब्याङ्कको सिओ, वकिल, न्यायाधीश। लग्न स्थान केतु, सप्तम स्थानको राहुले जन्मभूमिमा रहँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बस्छ भनेको छ। लग्न स्थान केतु, सप्तम स्थान राहुले हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। दोस्रो स्थान तेर्सो स्थान कुनै गरेको छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थान चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। कृषि, भेटनेरी, जेटी, एग्रिकल्चर पढ्यो भने राम्रो हुन्छ भनेको छ। केन्द्रपति चन्द्रमाले व्यापारी पनि गराउँछ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन। केन्द्रीय योग छ। केन्द्रीय योगले दरिद्र बनाउँछ, आमाको स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ। पञ्चममा छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान मङ्गल छ। माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा समस्या हुन्छ, माङ्गलिक मिलान गर्नुहोला, नभए यो माङ्गलिक योगको शान्ति गर्नुहोला। लग्न स्थान केतु, सप्तम स्थानमा राहु, 2-3 विवाह हुन्छन् भनेको छ। राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारक योगले आफ्नो कुनै सर्जरी अपरेसन पनि हुनसक्छ जीवनमा। यो अङ्गारक योगले जन्म दिने माताका अङ्गहरू दुख्छन् भनेको छ। माताको स्वास्थ्यमा छिटो समस्या आउँछ भनेको छ। लग्न स्थान केतु, सप्तम स्थान राहु त आंशिक कालसर्पयोग छ। आंशिक कालसर्पयोगले जुहारी लालहरू सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजा प्रसाद कोइराला, माओ सेतुङ पनि जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन वनवास पनि गराउँछ भनेको छ। यो 9 ग्रहका जप गराइदिनु होला। अष्टम नौ दशममा कुनै गरेको छैन। 11औं स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर छ। 11औं स्थानको शनि र बुधले वकिल पढ्नुपर्छ भनेको छ। 11औं स्थानको सूर्य र बुधले कमर्स पढ्छ। सूर्य र शनिले मेडिकल लैजान्छ। शनि र बुध प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, जागिरमा धेरै स्टेकल बनाइदिन्छ। 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रचेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरो भाग्य उदय त्यति छिटो हुन्छ। अब तपाईँको भाइको के छ भने 11औं स्थानमा शनि बस्नु, भाग्यको मालिक 12औं स्थान बस्नु, अब विदेश नगए जीवन चल्दै चल्दैन भनिएको छ। त्यसो भएर भाग्यको मालिक 12औं स्थानमा गएर बस्यो भने विदेशै जानुपर्छ, विदेशै जाँदा राम्रो। अहिले बृहस्पति ग्रह चलेको छ। 21 वर्षमा धनधान्य बहुरत्न लाभ भन्छ। आइल्स साइल्स तयार गर्नु भन्नुहोस्, इक्जाम दिनु भन्नुहोस्। 21 वर्षदेखि 25 वर्षमा जुनसुकै देश गए पनि गइसक्नुहुन्छ। अलिकति यो नागयोगले आफ्नो जीवन अलि बाणी बोली स्वरूपहरू बिगारिदिने, बुद्धि बङ्गारा दाँतहरू, हात खुट्टा टुटफुट हुने, जीवनमा नसाहरू समस्या आउने यो स्वरूपहरू बिगार्छ नागयोगले। तर केतुबाट सुरु भएको नागयोग हो। केतु र बृहस्पति मोक्ष योग छ, अचानक धनप्राप्ति हुने योग छ, हानि नोक्सानी गर्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, यस्तै तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईहरुको चिनाको कुण्डली बनेको हुन्छ। यसरी हामीले तपाईहरुको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू रहेका हुन्छन् चिनामा। त्यसो भएर चिनाका विभिन्न योग विधि पद्धतिले तपाईलाई विदेश स्वदेश सरकारी जागिर हानि नोक्सानी विवाह सन्तान अवरोध गर्छ। हरेक व्यक्तिहरूले सोध्ने गर्नुहुन्छ आफ्नो जीवन पद्धतिको बारेमा कस्तो समय पद्धति चल्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा मान्छे महाधननायक बन्ने योगहरू हुन्छ। यो चिनामा कुण्डलीमा हरेक सूत्रहरू हुन्छ। जस्तो तपाईको चिनाको कुण्डली धनु लग्नबाट सुरु भयो। अब तपाईको धनु अथवा चाहिँ मकर लग्नबाट चिनाको कुण्डली सुरु हुन्छ र दोस्रो स्थानमा 11 लेख्छ, तेर्सो स्थानमा बृहस्पति हुन्छ। दोस्रो स्थानमा शनि बसेको छ, विदेशी डलर कमाउँछ, विदेशै जान्छ। दोस्रो धनस्थानबाट दोस्रो स्थानको ग्रह, आयस्थानबाट दोस्रो स्थानको ग्रहलाई शुभ ग्रह बृहस्पति ग्रहले देख्यो भने मान्छे धनी हुन्छ। धनस्थानबाट दोस्रो स्थान, आयस्थानबाट दोस्रो स्थानको ग्रहलाई शुभ ग्रहले देख्यो भने त्यो मान्छे धनी हुन्छ। जस्तो मान्नुहोस् मकर लग्नबाट तपाईँको चिनाको कुण्डली सुरु भयो, दोस्रो स्थानमा शनि बस्यो भने 11 हुन्छ, तेर्सो स्थानमा बृहस्पति हुन्छ, 12 लेख्या हुन्छ, बृहस्पति हुन्छ मालिक। त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा के हुन्छ, 11औं स्थानमा वृश्चिक राशि हुन्छ, 12औं स्थानमा 9 लेखेर भन्छ धनु हुन्छ, 12औं स्थानको मालिक के हुन्छ, बृहस्पति हुन्छ। तपाईको लग्न मकर लग्नबाट सुरु भयो, तेर्सो स्थानको मालिक के हुन्छ, बृहस्पति हुन्छ। बृहस्पति 12औं स्थान र तेर्सो स्थानको मालिक पञ्चम स्थान बस्यो, 11औं स्थानमा चन्द्रमाले बसेर देख्यो भने त्यो मान्छे धनी हुने हो। त्यसो भएको कारणले यो हरेक ज्योतिषीय शास्त्रमा बृहस्पति र चन्द्रमा गजकेशरी योग परेको रहेछ, तपाईँ त भयङ्कर धनी हुनुहुन्न रहेछ, त्यो होइन। बृहस्पति र चन्द्रमाका ती शुभ योगहरू परे भने मात्रै मान्छे धनी बन्छ, नत्र भने सबै बृहस्पति र चन्द्रमा बस्ने मान्छे गजकेशरी योग पर्ने मान्छे धनी हुनुपर्ने हो के अरे, कोही गरिब छन् कोही धनी किन छन्। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा वृश्चिक लग्नबाट चिनाको कुण्डली सुरु भयो, लग्न स्थानमा बृहस्पति बस्यो। अब लग्न स्थानमा वृश्चिक लग्नमा तपाईको चिनाको कुण्डली सुरु भएर लग्नमा बृहस्पति बस्यो भने के हुन्छ त, वृश्चिक राशि हुन्छ। अब तपाईको लग्नको मालिक अष्टम स्थानमा बस्यो भने अष्टम स्थानमा गन्दै जाँदा के हुन्छ त, 3 हुन्छ, बुध हुन्छ। अब बुध तेर्सो स्थानमा लग्नको मालिक अष्टम स्थान मङ्गल बुधको घरमा बस्यो, अष्टम स्थानको मालिक 11औं स्थानमा निचो भएर बस्यो भने के हुन्छ, 6 हुन्छ। छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु बस्यो भने अब तपाईको के हुन्छ त भन्दाखेरिमा छैटौँ स्थानको मालिक 12औं स्थानमा निचो भएर बस्यो, लग्नको मालिक अष्टम स्थानमा बस्यो शत्रु घरमा, अष्टम स्थानको मालिक 11औं स्थानमा बुध ग्रह निचो भएर बस्यो। अब के हुन्छ त मान्छे, यो मान्छे जेल जान्छ। किनकि लग्नको मालिक अष्टम स्थान बस्यो, नराम्रो भयो अवस्था व्यवस्था। अष्टम स्थानको मालिक निचो भयो, छैटौँ स्थानको मालिक 12औं स्थानमा निचो भयो भनेपछि के हुन्छ, त्यो मान्छे जेल बस्नै पर्छ, जसलाई चिनामा भनिन्छ दूरदर्शी योग भनिन्छ। त्यस्तो मान्छेले के गर्छ भन्दा देश राष्ट्रको लागि ठुला ठुला इच्छा आकांक्षाहरू, नक्साहरू, खाकाहरू बनाइदिन्छ र उसले भित्रभित्र बिगारिसकेको हुन्छ। त्यस्तै हामीले हरेक व्यक्तिहरूका चिनाका कुण्डली अध्ययन गर्छौँ। जेल बस्ने नेताहरूको कुण्डली, विश्वमा शक्तिशाली शक्तिशाली व्यक्तिहरूका कुण्डली। त्यसो भएको कारणले अब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको कुण्डली कस्तो थियो त, उनी कति सालमा जन्मेका हुन् त भन्ने कुरा आउँछ। उनलाई अहिले कुन ग्रह चलेको छ? धनिस्थानको बृहस्पति ग्रह चलेको छ उनलाई। त्यसो भएर उनलाई चुनावमा हराउन त धेरै कोसिस गरिएको तर सकेन, किनकि बृहस्पति ग्रह चलेको थियो। पहिला उहाँलाई चाहिँ त्यो गोलीकाण्ड लाग्दा चुनाव हार्दाखेरि उहाँलाई राहु ग्रह चलिरहेको थियो। त्यसो भएको कारणले हरेक ठुला मान्छेलाई ठुलै समस्याको विषय बन्न जान्छ। त्यो भएको कारणले मान्छेले आदर्शका कुरा गरेर, मिठा भाषण गरेर बन्ने होइन कर्म। कर्म त आफूले कोरेर बनाउने हो। त्यसो भएर हामीले भन्ने हो ज्योतिषशास्त्रमा भाग्य भनेको कोरेर बनाउने हो। मिहिनेत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्रै बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु, जय श्री राधे, नमस्कार।
ल राधे प्रभु, ल भन्नुहोस् जन्ममिति।
हजुर म सिन्धुलीबाट बोल्दैछु गुरु।
एकदम ठिक छ हजुर। जन्म साल महिना गति बताउनुहोस्।
2056 11 महिना 26 गते
11 महिना 26 गते। समय बताइदिनुहोस्।
दिउँसोको 3 बजे गुरु।
जन्म जिल्ला?
सिन्धुलीमै हो गुरु।
ल जन्म जिल्ला सिन्धुली। हेरौँ के अरे 56 सालले 24 वर्षको भइयो होइन त?
हजुर हजुर हो।
अनि के बारको जन्म? बिहिबारको जन्म।
हजुर हो गुरु।
के राशि हेर्नुहुन्छ? मेष राशि।
हजुर हो गुरु।
अब तपाईँको मेष राशि हेर्नुहुन्छ, तपाईँको अहिले 22 वर्षभित्र तपाईँले सानोतिनो जागिर खानुपर्ने होइन?
हजुर हो गुरु।
22 वर्षभन्दा अगाडि खाइसक्नु भयो हो?
22 वर्षमा हो गुरु।
केमा जागिर खानुभयो
कार्यालयमा खाएको थिएँ गुरु।
हजुर?
खाएको थिएँ गुरु।
ल 22 वर्षभन्दा अगाडि तपाईँ पुलिस आर्मी हो कि निजामती नै हो? ल तपाईँको आवाज डिस्टर्ब छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
कार्यालयमा।
अनि अहिले तपाईँ त घरदेखि टाढा हुनुहुन्छ भन्छ त, कहाँ हुनुहुन्छ? उहाँले भन्नुभएको छ 2056 साल 11 महिना 26 गते बिहिबार परेको छ। अश्विनी नक्षत्र पहिलो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र पहिलो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। लग्न स्थानमा राहु छ। लग्न स्थानको राहुले जन्मभूमिमा रहन दिँदैन। तपाईँको एकचोटि विदेशको यात्रा पनि हुन्छ। यदि पुलिस आर्मीको जागिर खानुभयो भने पुलिस आर्मीकै जागिरबाट विदेश जान सक्नुहुन्छ। होइन निजामतीको जागिर खानुभएको छ, अहिले खरदार हुनुहुन्छ, भोलि बिहान शाखा अधिकृत प्रमोसन हुँदै गए पनि जान सक्नुहुन्छ। लग्न स्थानमा राहु, सप्तम स्थानको केतुले पूर्ण नागयोग छ। पूर्ण नागयोगले बाल्य अवस्थामा जीवन सुखमय समृद्धमय बित्छ। जब चाहिँ जवानीबाट अगाडि लाग्छ त्यसपछि दुःखदायी जीवन हुन्छ भनेको छ। लग्न स्थानको राहु सप्तम स्थानको केतुले जन्मभूमिमा रहन दिँदैन, हातखुट्टा शिरमा चोटपटक लाग्छ, विदेश जानुपर्छ भनिएको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो, पाँचौँ, छैटौँमा कुनै ग्रह छैन। लग्न स्थानमा राहु, सप्तम स्थानको केतु, तपाईँलाई राहुबाट सुरु भएको काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन जति शक्तिशाली बनाउँछ, कहिलेकाहीँ वनवास गराउँछ। अष्टमी स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग परेको छ, बडा भाग्यमानी मान्छे। अष्टमी स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल कुनै सी फिल्म सम्बन्धी। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ। अब 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ, के हुन्छ त भन्दाखेरिमा तपाईँको 16 वर्षदेखि 22 वर्षमा एकचोटि भाग्य उदय भयो। अब 28देखि 32 वर्षमा बिहा गर्नु, पुत्र प्राप्ति गर्नु, घर बनाउनु, जग्गा किन्नु, जागिर खाए प्रमोसन हुनु, त्यो चाहिँ हुन्छ कि विदेश गइन्छ। दशौँ स्थानमा बृहस्पति र चन्द्रमा गजकेश्वरी योग छ। गजकेश्वरीले राजेशी साठगाँठ राजा समानकै बनाउँछ, तर यहाँ बनाउन सक्दैन। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ। शनि र बृहस्पति विवादै विवाद आउँछ। जे काम गर्दा पनि आफूले काम गरो, मिहिनेत गरो, परिश्रम अर्कालाई जान्छ भनेको छ। शनि र चन्द्रमा विषेधारी योग, शनि र बृहस्पति विवादित योग, कालसर्पयोगको शान्ति गर्नुहोस्। 11औँ स्थान 12औँ स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको समय अलिकति नराम्रो छ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम। 22 वर्षभन्दा अगाडि जागिर खानु, बिहा गर्नुभएको भने पनि राम्रै हुन्छ, छोराछोरी सबै हुन्छन्। नत्र भने 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलो, जागिर खाए टाढा टाढा सरुवा हुने, अस्थायी जागिर हुने, जागिर छोड्न मन लाग्ने, विदेश जान मन लाग्ने, खाएको जागिरमा टाढा सरुवा गर्दैन, तनाव टेन्सन हुने, बिहा गरे श्रीमती एकातिर आफू एकातिर। अहिले तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउनु, कोही आफन्त मान्छे हजुरबा हजुरआमा गुमाउनु, तपाईँलाई राहु ग्रह चलिरहेछ 30 वर्षसम्म। अब यो लग्न स्थान सप्तम स्थानको ग्रहले मार्केस ग्रह भन्छ। चोट पटक दुर्घटना, झुट्टा आरोप, जागिरमा टाढा टाढा सरुवा, जागिरमा वैचारिक द्वन्द्व, साथीहरूसँग विवाद, धन सम्पत्ति अर्काले खाने, भयङ्कर नराम्रो ग्रह चलेको छ। यो कालसर्पयोग पर्नु, नराम्रो ग्रह चले बिरामी पनि हुनु होला, केही सर्जरी अपरेसन होला, नसा च्यापिएला, बाइक गाडीबाट एक्सिडेन्ट होला, घर गृह चेन्ज होला। यो समय भनेको अलि नराम्रो, त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शकबिन तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक व्यक्तिहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट आफ्नो सन्ततिको अथवा आफ्नो जन्मदिने मातापिता, आफ्नो फ्यामिली, आफ्नो श्रीमती श्रीमानको कसैको हेराउन चाहनुहुन्छ तपाईँहरू। त्यो हेराइसकेपछि कुनै बच्चा जन्मिरहेको छ, 3 वर्ष 4 वर्षको छ, अनि हरेक कुनै गुरुहरूले तपाईँहरूलाई भन्नुहुन्छ चिनामा प्रतिदोष परेको छ अनि आयु पनि छैन भन्नुहुन्छ। यस्ता कुराहरू ज्योतिषी अध्ययनमा ज्योतिषी व्यक्तिलाई धेरै कुराहरू आउँछ। एउटा कुरा तपाईँहरूले के विचार गर्नुहोला भन्दाखेरिमा ज्योतिषीय विद्या भनेको ध्रुवसत्य कुरा हो। एउटा के हुन्छ भन्दाखेरि मानिसमा एकजनामा कोही मान्छेले हेरायो भने एकजनासँग त्यो मान्छेले तपाईँको बच्चाको आयु छैन, तपाईँको बच्चाको स्वास्थ्यमा समस्या छ, भविष्य चाहिँ छैन भन्यो भने त्यो मान्छेलाई बढी तनाव टेन्सन हुन्छ र त्यो मान्छेले अर्को ज्योतिषसँग हेराउन इच्छा गर्छ। यो ज्योतिषले त यस्तो भनौँ, अर्कोले के भन्छ त भनौँ। त्यसो भएर तपाईँहरू ज्योतिषी बन्नुहुन्छ भने तपाईँहरूले आफ्नो आयु किन तोक्नुहुन्न? त्यसो भएर तपाईँहरूले अर्काको आयु तोक्नु भनेर लेखेको छैन काहीँ पनि। त्यसो भएर अर्काको चाहिँ बच्चा सन्तति जन्मिसक्यो भने तनाव दिने काम गर्नु हुँदैन ज्योतिषले। त्यस्तो मैले धेरै विदेशमा बस्ने ज्योतिषीहरूको काम भेटाएको छु। कुनै बच्चा जन्मिया छ अमेरिकामा, बच्चाको आयु नै छैन भनिदिएछ, अहिलेसम्म केही पनि भएको छैन। त्यसो भएको कारणले यो तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू ज्योतिषी शास्त्र अध्ययन गर्दाखेरिमा पूर्ण आयु योग भनेको हुन्छ। पूर्ण आयु योगमा 21वटा नियम हुन्छन्। ती 21वटा नियमभित्र त्यो चिनाको कुण्डली पऱ्यो भने त्यो मान्छेको आयु पूर्ण हुन्छ। जस्तो भन्नुहोस्, केन्द्र स्थानमा शुभ ग्रह युक्त लग्नेश शुभ ग्रहका साथमा गुरुद्वारा देख्यो भने त्यो मान्छेको आयु पूर्ण हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा बच्चाको कसैको केन्द्रपति शुभ ग्रह छ र त्यो शुभ ग्रहलाई बृहस्पति ग्रहले देखाएको छ भने त्यो मान्छेको पूर्ण आयु हुन्छ। एक नम्बरमा। दोस्रो नम्बरमा लग्ने स्थानको मालिक केन्द्रपति छ भने त्यो मान्छेको पनि पूर्ण आयु हुन्छ। जस्तो तपाईँको मेष लग्नबाट चिनाको कुण्डली सुरु भयो, लग्नमा सूर्य उच्चको छ पूर्ण आयु भइहाल्छ। होइन, लग्नको मालिक मङ्गल हुन्छ, लग्नको मालिक केन्द्रपति 4मा 7मा 10मा भाग्यमा 11मा गयोस् भने त्यो मान्छेको आयु पनि लामो हुन्छ। 2 नम्बर कुरा। तेर्सो नम्बर कुरा, तीनवटा ग्रह उच्चको भए जहाँसुकै भए पनि त्यो मान्छेको आयु पनि लामो हुन्छ। तीनवटा ग्रह सोगिरी, तीनवटा ग्रह उच्च भए केन्द्रपति नभए पनि त्यो मान्छेको आयु लामो हुन्छ। यस्तै अष्टम स्थानको ग्रह केन्द्रपति भएर शुभ ग्रहसँग बस्यो भने पनि त्यो मान्छेको आयु लामो हुन्छ। कुनै पनि ग्रह केन्द्रपति छैनन् तर अष्टम स्थानमा शनि सोगिरी भएर बसेको छ, 8 लेखेर बसेको छ भने शनि अष्टमीमा जन्मेका हुन्, त्यो मान्छेको आयु पनि लामो हुन्छ। 4 नम्बर कुरो। यस्तै पाँचौँ नम्बरमा यदि एउटा ग्रह उच्चको छ र त्यो ग्रहले तीनवटा ग्रहलाई देखेको छ शुभ ग्रहलाई भने त्यो मान्छेको आयु पनि लामो हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पापी ग्रहहरू तेर्सो, छैटौँ र 11औँ स्थानमा छन्।
1मा 4मा एउटै शुभ ग्रह छ भने पनि त्यो मान्छेको आयु पनि लामो हुन्छ। यस्तै छैटौँ सातौँ आठौँमा शुभ ग्रहहरू छ। तपाईँको छैटौँमा शुक्र छ, सप्तम स्थानमा बुध छ, अष्टम स्थानमा चन्द्रमा छ भने तपाईँको तेर्सो छैटौँ एघारौँमा पाप ग्रह बसे पनि त्यो मान्छेको आयु पनि लामो हुन्छ। 5वटा नियम 6वटा नियममा पर्यो। यस्तै तपाईँको छैटौँ आठौँ बाह्रौँ भावको मालिक लग्नमा आएर बसेको छ भने त्यो मान्छेको पनि आयु लामो हुन्छ। त्यसो भएको कारण नियम पद्धति धेरै रुलहरू हुन्छन्। त्यसो भएर अर्का व्यक्तिको कसैको आयु तोक्नु त्यति राम्रो होइन। यस्तै अब तपाईँहरूको चिनाको कुण्डली यदि स्वभावमा लग्न छ र लग्नेश केन्द्रपति छ भने पनि त्यो मान्छेको आयु पूर्ण हुन्छ। द्विस्वभाव बनेको छ। द्विस्वभाव लग्नेश केन्द्रमा पापी ग्रहसँग बसे पनि पूर्ण आयु हुन्छ। त्यसो भएको कारणले त्यसरी तपाईँको आयु निर्धारण भएको हुन्छ। यसरी यस्ता व्यक्ति 70 देखि 100 वर्षसम्म हुन्छ। भाग्य स्थानमा शनि बृहस्पति बस्यो भने पनि त्यो मान्छेको आयु पनि लामो हुन्छ। त्यसपछि शनि ग्रह भनेको सबैभन्दा राम्रो स्वर्ग पुर्याउने ग्रह पनि शनि ग्रह हो, नर्क पुर्याउने ग्रह पनि शनि ग्रह हो, विदेशी डलर थन्क्याउने ग्रह पनि शनि ग्रह हो भने विदेश लगेर जेलमा हाल्ने ग्रह पनि शनि ग्रह हो। त्यसो भएर शनि ग्रह नराम्रो भन्न मिल्दैन। एउटा राशिमा 30 महिना बस्छ। एउटा राशिमा शनि ग्रह 30 महिना बसेर शनि ग्रहको रूप कस्तो हुन्छ? पृथ्वीमा जन्मेदेखि मृत्युसम्म र मृत्यु भइसकेको मान्छेको पनि प्रेत आत्मा बन्ने भनेको शनि ग्रह हो। त्यसो भएर शङ्कर भगवानले आफ्नो परमपिताजीले वरदान दिएको शनि ग्रहलाई, मेरो पिताजी त एउटा राशिमा एक महिना बस्ने, मेरो आमा छायालाई चाहिँ धेरै श्राप दिने, गाली गर्ने, तर त्यति गरे तापनि मेरो छाया आमाले चाहिँ आफ्नो पतिको सेवा सत्कार गर्न बोल्नु भएन। त्यसरी म जन्मेँ। यसरी म जन्मिसकेपछि मलाई त मेरो पिताजीले सूर्यजीले मेरो छोरो त यस्तो कालो कुरूप अपाङ्ग नराम्रो हुनै सक्दैन, म त यस्तो संसारलाई उजिलो दिने यति राम्रो रातो छु भने मेरो छोरा नै होइन भनेर छायालाई लालछना लगाएका थिए। त्यसपछि शनि ग्रहले कसैले गर्न नसकेको तपस्या शिवलिङ्ग स्थापना गरेर बसेका थिए। त्यसपछि परमपिताजी शङ्कर भगवान गएर शनि ग्रहलाई सोधे, ल भन बाबु, तिमीले कसैले पृथ्वीमा गर्न नसकेको तपस्या जप ध्यान मनन गरेका छौ, तिमी यस्तो कठोर परिस्थितिमा तिमीलाई के चाहन्छौ भन भनेर सोद्धाखेरिमा शनि ग्रहले भने, हे परमपिताजी, मेरो बुवा त एउटा राशिमा एक महिना बस्नुहुन्छ, संसारलाई उज्यालो दिइरहनु भएको छ भने म त एउटा राशिमा मैले के गर्ने, मैले तपस्या गरेँ, मलाई केही वरदान दिनुहोस् भन्दाखेरि शङ्कर भगवानले शनि ग्रहलाई भने, ल तिमी एउटा राशिमा 30 महिना बस्नु, मान्छेको जन्मेदेखि मृत्युसम्म मरिसकेपछि पनि प्रेत आत्मा बन्नु भनेर शनि ग्रहलाई वरदान दिइसकेपछि शनि ग्रह त्यस्तो संसारमा भए सबैभन्दा लामो एउटा राशिमा बस्ने, मान्छे जन्मिँदा सर्जरी अपरेसन चोटपटक स्वदेश विदेश पुर्याउने, राम्रो ठाउँमा बसेपछि अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिने, उसैको शनि ग्रह राम्रो भयो भने शनि भनेको जनता न्यायकारक ग्रह बन्ने, जनता उसको पछाडि लाग्ने हजारौँ लाखौँको भिडमा। र नराम्रो भयो भने के हुने, एकान्तवास प्रिय बनाइदिने। त्यसो भएर मरिसकेका मान्छेको प्रेत आत्मा बन्छ नि, तपाईँहरू चाहिँ दान गर्नुहुन्छ नि, त्यो प्रेत आत्मा पनि खुसी होस् भनेर दान गर्ने शनि ग्रहलाई। त्यसो भएर शङ्कर भगवानले भन्नुभयो शनि ग्रहलाई, ल भगवानहरू पनि भयभीत भएर कालरूपीदेखि डराएर तिमीलाई पूजा सामग्री चढाउनेछन्, त्यसो भएर तिमी जन्मिँदादेखि मृत्युसम्म, मृत्यु भइसकेपछि मरिसके पनि प्रेत आत्मा पनि बन्ने तिमी नै। यो पृथ्वी ब्रह्माण्डमा जति भूत प्रेत पिशाच जति दुःख कष्ट हैरानी शुभ र अशुभ दिने तिमी नै भएको हुनाले तिमी एउटा राशिमा 30 महिना बस्नु सबैभन्दा ठुलो तिम्रो भनेर वरदान दिएर जान्छन् मान्छे अहिले त्यो। राम लक्ष्मण पनि भगवान पनि कृष्ण भगवान पनि कालरूपीदेखि डराएर पूजा सामग्री चढाउनुहुन्थ्यो भने तपाईँ भनेको पृथ्वीमा मानव जीवन हो। मानव जीवन भएर मठ मन्दिर भत्काउने, पूजाआजा गर्दाखेरि अवरोध गर्ने, त्यो तरिकाले तपाईँमा चाहिँ तपाईँको नरकमा बास हुने कारण त्यही हो।
त्यसो भएर यो संसारमा त सबैभन्दा सूर्य ग्रहभन्दा पनि के रहेछ नि त शनि ग्रह एउटा राशिमा 30 महिना, त्यो 12वटा राशि परिवर्तन गर्न 30 वर्ष लाग्छ। त्यसो भएर शनि ग्रहको रूप भनेको धेरै राम्रो हुन्छ। त्यसो भएर शनि ग्रहको वास कहाँ कहाँ हुन्छ त? ब्रह्माजी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ, नदी किनारमा हुनुहुन्छ, सङ्कटा मन्दिरमा हुनुहुन्छ, अन्धकारमय ठाउँमा शनिको वास हुन्छ। त्यसो भएको कारणले शनि ग्रह मानिसलाई दुःख कष्ट हैरानी दिने, राहु केतु शनिले शनिबार नै हेर्ने गर्छ। त्यसो भएर आकाशमै यी जन्मेका ग्रहका तिथिमिति पनि छन्। सूर्य सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्थीमा, मङ्गल दशमीमा, बुध द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र ग्रह नवमीमा, शनि अष्टमीमा, राहु केतु छाया कारक ग्रह हुन्। त्यसो भएर यी ग्रहका जन्मेका तिथिमिति पनि छन्। अब हामीले त्यही पढायो के अरे, हामीले देखे होइन। त्यसो भएर हामीले नदेखेको कुरा के भन्ने, परापूर्व कालदेखि चलिआएको छ। त्यसो भएको कारणले सूर्य ग्रह त एउटा राशिमा एक महिना बस्न पर्ने, शनि ग्रह त 30 महिना। त्यसो भएर शनि ग्रह सबैभन्दा शक्तिशाली ग्रह मानिन्छ। राम्रोमा राम्रो, नराम्रोमा नराम्रो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छ। त्यसो भएर तपाईँहरूलाई भने कसैले आयु छैन भनेर त्यतातिर पनि नलाग्नुहोस्, आफ्नो चिनाको पद्धति हुन्छ। त्यसो भएर कसै मान्छेले केही भनेर आफूले चाहिँ दिमागमा आफ्नो मन आत्मविचारमा त्यहीको शङ्का लिएर हिँड्ने पनि होइन। जीवन भनेको त कस्तो बनाउने, के हुन्छ, एउटा हतियार छ, त्यो हतियारलाई जति उदायो त्यति लाग्छ। त्यसो भएर आफ्नो हतियार उदाउने हो। त्यसो भएर आफ्नो हतियार पक्का छ भनेपछि राम्रो हुन्छ। अब तपाईँहरू स्याल मार्न जानुहुन्छ, स्याल मार्न जाँदाखेरि त्यहाँ बाघ आयो भने के गर्नुहुन्छ? त्यसो भएर स्याल मार्न हिँड्नुहुन्छ भने बाघको खजाना लिएर हिँड्नुहोस् भन्छ शास्त्रले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार प्रभु, भन्नुहोस् कसको बारेमा?
मेरो छोरीको बारेमा गुरु।
छोरीको जन्ममिति भन्नुहोस्।
2060 6 महिना 14 गते
6 महिना 14 गते, समय भन्नुहोस्।
बिहान 10:17 जाँदा।
जन्म जिल्ला?
बागलुङ।
जन्म जिल्ला बागलुङ हो।
हजुर गुरु।
ल, तपाईँकी छोरी त अब 21 वर्षको हुन लाइन होइन?
हजुर।
के बारको जन्म? बुधबारको जन्म हो।
बुधबार वृश्चिक राशि 9बाट आउँछ भन्नुहुन्छ गुरुले।
हजुर, अनि तपाईँकी छोरी त ठिक छिन् त, ज्ञानी ध्यानी छिन्, टेक्निकल पढ्नुपर्छ, जागिर खाने विदेश जाने भन्छ, जागिर खुवाउँदा राम्रो हुन्थ्यो कि के विदेश जान्छु भनेको छन् क्या हो?
पढ्दैछन् गुरु, बिबिए पढ्दैछन्, स्वदेशको जागिर खान्छु भन्छन् गुरु, कस्तो छ?
एकदम एकदम जागिर छ, जागिर खुवाउने, विदेश पठाउन आवश्यक छैन, जागिर खाने। अहिले घरदेखि टाढा छिन्?
हजुर गुरु, बिबिए पढ्दैछिन्।
त्यही त नि, घरदेखि टाढा कहाँ छिन्?
बागलुङ छिन् गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 6 महिना 14 गते बुधबार परेको छ।
हस्।
ज्येष्ठा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ, ज्येष्ठा नक्षत्र पहिलो चरण नौबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि। अब तपाईँको छोरी असोजको महिना जन्मेकी रहेछिन् कि अलिकति ज्येष्ठा नक्षत्र परेको रहेछ। लग्न स्थानमा चन्द्रमा छ, लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। मेडिकल क्षेत्रतिर, ब्याङ्कको सिओतिर भन्छ। लग्न स्थानको चन्द्रमाले हाइट वेटमा कुनै समस्या आउँदैन, मान्छे गोरो वर्णको हुन्छ भनेको छ। दोस्रो स्थान तेर्सो स्थान कुनै गरेछन्, चौथो स्थान मङ्गल माङ्गलिक छिन्। बिहा गर्दा मङ्गल माङ्गलिक मिलान गर्नु। चौथो स्थानको मङ्गलले अलिकति स्वास्थ्यमा समस्या आइरहन्छ। पञ्चममा कुनै गरेको छैन, छैटौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै गरेको छैन, अष्टम स्थानमा शनि छ, अष्टम स्थानको शनिले शतायु भन्छ। यस्ता मान्छेको 105 वर्ष आयु हुन्छ भनेको छ। नौ स्थानमा कुनै गरेको छैन, दशौँ स्थानमा बृहस्पति र बुध छ, दशौँ स्थानको बृहस्पतिले bank manager, CO, accountant, auditor, दशौँ स्थानको बुधले पत्रकारिता, बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बन्न सक्छ भनेको छ। तर दशौँ स्थानमा बुध र बृहस्पति बस्यो भने ढिला सुस्ती, बाणी बोलीमा, कार्यमा भनेको छ। यो बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने यस्ता मान्छे कि मोटा हुँदैनन् कि चाहिँ हाइट अलि कम हुन्छ भनेको छ। एकदम मोटो हुनुहुन्छ भने हाइट कम हुन्छ, नत्र भने दुलो पातलो भयो भने सर्लक्क परेका हुन्छन् भनेको छ। 11औँ स्थानमा सूर्य छ, 11औँ स्थानको सूर्यले बुधको घरमा बसेको सूर्यले सुनिश्चित सरकारी जागिर दिन्छ।
11औं स्थानमा सूर्य र शुक्रले त अझ डाक्टर पढ्नुपर्ने हो। 12औं स्थानमा केतु छ, 12औं स्थानमा केतुले कीर्तिहरू राख्छ, धन दिन्छ भनेको छ। अहिले तपाईँको छोरीलाई नराम्रो ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्ष सङ्कटाग्रह सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोडेर टाढा गएर पढ्नु, स्वास्थ्यमा समस्या आउनु, पढाइमा मिहिनेत गर्दा गर्दै अल्पै अङ्क आउनु, जन्मदिने मातापिता हजुरबा हजुरआमा कसैको स्वास्थ्यमा समस्या आउनु भनेको छ। अलि मिहिनेत गरेर पढ्न भने 26 वर्षदेखि उता सरकारी जागिर छ, सरकारी जागिर खुवाउने धेरै राम्रो छ। अहिले राहु ग्रह चलेको छ। राहु ग्रह चलेपछि बिबिएस क्लियर गर्ने अनि सुब्बामा लडे भयो, अधिकृतमा लडे भयो, कुनै ब्याङ्कतिर खुलाइरहन्छ ब्याङ्कले, टेक्निकल काम गर्ने। जागिर खाए त जागिरबाटै गइन्छ विदेश, के विदेश जानु पर्यो? अब बुझ्ने मान्छेलाई, नत्र भने अहिले राहु ग्रह चलेको कोही मान्छे अमेरिका अस्ट्रेलियाको केटोसँग केही सम्बन्ध जोडिएला र लौ नानी विदेशतिर आऊ भन्ला, त्यो पनि विचार गर्ने। किनभने सङ्कटा ग्रह चलेपछि अनैतिक व्यक्तिहरूले सम्बन्ध राखिदिन सक्छ, बिगारिदिन सक्छ, त्यो आफू सचेत रहने हो। त्यसो भएको कारणले माङ्गलिक भएको कारणले त्यस्ता समस्या पनि आइलाग्छन्। सचेत रहन भन्ने, राहु ग्रह चलेको छ सम्झाउने। 26 वर्षमा राम्रोसँग पढ छोरी, 26 वर्षदेखि उता 27 28मा जागिर खाउली, बिहा गरौली भन्ने, त्यो गर्नु भने राम्रै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले मानिसलाई घुमाउने हो कि म घुम्छु भनेर घुम्ने होइन तपाईँ, म बिरामी हुन्छु भनेर कोही बिरामी बन्छ र बन्दैन। त्यसो भएर भगवान् भन्नुहुन्छ 100 वर्ष बाँचेको मानिसलाई पनि मृत्युदेखि डर लाग्छ, कालदेखि डर लाग्छ। तपाईँले 105 वर्ष बाँचेको मान्छे चाहे 110 वर्ष बाँचेको मान्छेलाई सोध्नुहोस्, तपाईँको त मृत्यु हुन लाग्छ, अब मरे हुन्न भन्ने भने त्यो उसले चाहिँ रिसाउँछ। किन? होइन, म बाँच्नुपर्छ भन्ने धारणा हुन्छ। त्यसो भएको कारणले हामी पृथ्वीमा जन्मिसकेपछि यो सजिलैसँगै प्राण जाने होइन। हामीले हरेक सङ्घर्ष गर्नुपर्छ, उतार चढाव सहनुपर्छ, कर्म गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, जीवन सफल बनाउनतिरै लाग्ने हो जो पनि। चोर गर्ने चोर अपराधीले पनि के गर्छ भन्दाखेरिमा छिटै चाहिँ धनी बन्ने, छिटै सफल बन्नको लागि चोर अपराध गर्छ। तर मैले यो अपराध गरेँ भने पछि मेरो केही राम्रो योग छ भने त ऊ अपराधबाट जोगिन पनि सक्छ, नत्र भने नराम्रो योग रहेछ भने एकचोटि फसिहाल्छ। त्यसो भएर एउटा अपराधी मान्छेले त भगवानको नाम लिन्छ, यो अपराध कसैले पत्ता नलायो हुन्थ्यो भगवान भन्छ, पछि लाग्छ भने हामी त भनेको पृथ्वीमा महामानव हो, सबैभन्दा ठुलो शक्तिशाली विकसित प्राणी भनेको मानव हो। यही पृथ्वीमा भएको मानव जीवनले संसार ध्वस्त बनाउने चाहिँ साधनहरू निकालिसक्यो। अनि भएपछि हामीले हाम्रो जीवनको बारेमा बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। म यो ग्रह दशाको बारेमा यसो सोधौँ भनेर गुरुजीलाई।
हजुर, जन्ममिति भन्नुहोस्,
जन्ममिति 2023 साल भदौ 6 गते आइतबार।
समय भन्नुहोस्, समय भन्नुहोस्,
हजुर,
समय
समय बिहानमा।
बिहान कति बजे,
हजुर, बिहान चाहिँ 5 बजीतिर। हजुर
जन्म जिल्ला,
हजुर, जन्मस्थान गोर्खा।
जन्मेको गोर्खा हो।
हजुर,
कति वर्षको हुनुभयो अहिले? 57 58?
अहिले 58 59 हुन लाग्यो होला। हजुर
के बारको जन्म हो के राशि हेर्नुहुन्छ?
हजुर,
के बारको जन्म के राशि हेर्नुहुन्छ?
अलि सुन्ने
के बारको जन्म के राशि हेर्नुहुन्छ भने
हजुर,
के बार जन्मिनु भएको के राशि हेर्नुहुन्छ?
म आइतबार। हजुर,
के राशि हेर्नुहुन्छ?
म तुला राशि हेर्छु। हजुर,
तपाईँलाई त यहाँभन्दा अगाडि भयङ्कर नराम्रो ग्रह चल्या रहेछ त। यहाँभन्दा अगाडि 50 देखि 56 वर्षमा केही स्वास्थ्यमा समस्या आएको थियो
थियो हजुर, थियो।
अनि तपाईँले जागिर खाएको हो?
जागिर छ हजुर।
जे होस् पेन्सिङ खानुहुन्छ होइन?
हजुर
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
उहाँले भन्नुहुन्छ 2023 साल 5 महिना 5 गते जाने, 6 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने, स्वाति नक्षत्र तुला राशि आउँछ। तुला राशि हेर्ने, स्वाति नक्षत्रले अलिकति सन्तानबाट धोका पाइन्छ, टाढा गएर बस्छन् भन्छ, के छ? लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्य सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ। अलिकति शिर पीडा हुन्छ, हड्डी नसाको समस्या आउँछ, बाथ युरिक एसिडको समस्या ल्याउँछ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिरमा हलचल ल्याइदिन्छ, ल्याएकै हुनुपर्छ तपाईँलाई। सरुवा बढुवा प्रमोसन पेन्सिङमा केतु र चन्द्रमा चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चिसोबाट समस्या आउँछ। पञ्चम छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन, सप्तममा आठौँमा शनि छ, शतायु 100 वर्षको आयु हुन्छ। भाग्यस्थानमा राहु, तेर्सो स्थानमा केतु, भाग्य उदय ढिलो हुन्छ। जाहिर खाए प्रमोसन ढिलो हुने हो कि सन्तान हुन ढिलो हुने हो कि भन्छन्। भाग्यस्थानको राहु र केतुले 42 वर्ष 36 वर्ष भाग्य उदय हुन्छ। दशौँ एघारमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा चारवटा ग्रह छ। बाह्रौँ स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ। विदेश गएर बसे विदेशी नागरिक, राजनीतिमा लागे मन्त्री, जाहिर खाए उच्च अधिकारी। तर यो चन्द्रग्रहणले त हुन दिएन कि आंशिक नागयोग थियो। बाह्रौँ स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। बाह्रौँ स्थानको बृहस्पति र शुक्रले पति सुखमा बाधा। बाह्रौँ स्थान बुध र मङ्गलले राष्ट्रपति हो, छोराको सङ्ख्या कम, छोरीको सङ्ख्या धेरै र दुई विवाह पनि हुन्छन् भनेको छ। या गर्नुभयो या गर्नु भएन। अब तपाईँले राम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको रहेछ भने एउटैमा सीमित भयो कि, नत्र भने अलिकति पति सुखमा बाधा देखिन्छ। र तपाईँको 50 वर्षदेखि 57 वर्षमा शनि चलेको थियो। शनि ग्रहले दुःख कष्ट हैरानी चोट पटक सर्जरी अपरेसन आफन्त मान्छेमा स्वास्थ्यमा अवरोध घरदेखि टाढा यताउता हानि नोक्सानी थियो। अहिले के रोग देखिएको छ भने पनि ठिक हुन्छ भन्छ। अहिले सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले त पिसाबको, युरिक एसिडको, थाइरोइडको स्वास्थ्यको समस्या आउँछ भनेको छ, पेटको आएको छ या छैन। तर यहाँभन्दा अगाडि तपाईँको नराम्रो समय थियो। तपाईँलाई 50 देखि 57 वर्षमा भयङ्कर नराम्रो थियो। अब 51मा भयो कि 52मा भयो कि 56मा भयो कि 58मा भयो कि 54मा भयो कि 55मा भयो कि 53मा भयो, म त्यो थाहा पाउँदिनँ। यहाँभन्दा अगाडि तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेकै थियो। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यसले तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा 9वटा ग्रह छन्। 9वटा ग्रहमा करोडौँ योगहरू बन्छ। यो सूत्र पद्धतिमा जान चाहनुहुन्छ भने करोडौँ योग बन्छ। कति करोडसम्म त योगै हुन्छ चिनामा। जस्तो तपाईँको लग्नको मालिक र भाग्यस्थानको मालिक राज्यस्थान बस्यो भने के हुने, आयस्थान 11औँ स्थानको मालिक धनस्थानको मालिक छैटौँ स्थानमा बस्यो भने के होला त, भाग्यको मालिक पञ्चम स्थानको मालिक केन्द्रपति भएर बसे के होला, 12औँ स्थानमा मङ्गल मात्र भए के होला। त्यसो भएर तपाईँको लग्न स्थानमा सूर्य सिंह राशिमा बसे के हुन्छ, कर्कट राशिमा बसे के हुन्छ, मेषमा बसे के हुन्छ, मीनमा बसे के हुन्छ। लग्न स्थानमा सूर्य र चन्द्रमा मेष राशिमा बस्यो के हुन्छ, लग्न स्थानमा सूर्य र राहु चाहिँ वृख राशिमा बस्यो के हुन्छ। त्यसो भएर यी चिनाका कुण्डलीमा 9वटा ग्रहका करोडौँ अरबौँ योगहरू बन्छन्। त्यसो भएर 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रहका नाम जसले पनि जानेको छ त्यो होइन। समय पद्धति कस्तो हुन्छ र कुन तिथिमिति हुन्छ। तिथिमिति कतिवटा हुन्छन् त? 15वटा हुन्छ। प्रतिभादेखि अमावस्यासम्म, फेरि त्यही प्रतिभादेखि दोहोरिन्छ। चतुर्दशी, सप्तमी, नवमी, दशमी, एकादशी, द्वादशी, द्वितीया भन्नु द्वादशी भन्नु त्यो बुध ग्रहको माध्यमबाट बनेको हो। त्यसो भएको कारणले एकादशी प्रतिपदा एकादशी भनेको 11 र 1, त्यसै यी सातवटै ग्रहको नामबाट तिथि, मिति, बार, नाम, राशि, नक्षत्र, पृथ्वी, ब्रह्माण्ड, ऋग्वेद, आयुर्वेद, सामवेद, अर्थवेद, जाति, चारवटा जाति ग्रहबाटै रहेको। गोत्र, आङ्गिर गोत्र, काश्यप गोत्र, यी भृगु गोत्र, पैठनी गोत्र, कश्यप गोत्र सबै ग्रहबाट बनेको। अब कसरी ग्रहबाट बनेको गोत्र? त्यसको हाँगा हुन्। जस्तो एउटा रुख रोप्नुभयो भने तपाईँको के हुन्छ त? रुखको जरा चाहिँ एउटा हुन्छ भने त्यो रुखका कति हाँगा हुन्छ, फैलिँदै गयो भने हो, त्यसरी फैलिँदै आएको। एउटै हात छ, एउटै हातमा 5वटा औँला छन्, कुनै छोटा छन् कुनै लामा छन्।
त्यस्तै हो। त्यसो भएर यी 9वटा ग्रहका 7वटा मात्रै गोत्र छन्, तीबाट अन्य गोत्रहरू फैलिएका हुन्। जात भनेको दुईटा मात्रै हो, चाहे विदेश चाहे स्वदेशमा, एउटा महिला एउटा पुरुष। त्यसबाट 4वटा जात छन्। के के छन् त 4वटा जात भन्दा पुलिङ्ग, स्त्रीलिङ्ग, नपुंसलिङ्ग र उभयलिङ्ग। त्यसो भएर जात भनेको त्यति मात्रै हो। ऋग्वेद, यजुर्वेद, सामवेद यति 4वटा वेद 4 जातिले पढेको हुनाले मात्रै 4 जातमा विभाजन गरिएको। 36वटा वर्ण भनेको कखराका 36वटा अक्षर छन्, एबिसिडीका 26वटा छन्, त्यसै गरी विभाजन भएको हो पछि। त्यसो भएको कारणले जात भनेको दुईटा, महिला र पुरुष, र त्यसमा नपुंसक र उभयलिङ्गी भनेर राखिएको छ। त्यसरी यी ऋतु पनि यही ग्रहबाट रहेको, कुन ग्रहले कुन ऋतु जनाउँछ। जाति, धर्म, पेसा। धर्म भनेको के हो त? धर्म त यी ग्रहबाट मान्ने नमान्ने भन्ने हो। त्यसो भएर यी ग्रहबाटै क्षेत्री, वैश्य, ब्राह्मण, शूद्र 4वटा जाति मात्रै हुन्छ। त्यसो भएर 12 27 त्यो कुरा गरेर हुँदैन। 12 27 कुरा भनेको 12वटा राशि 27वटा नक्षत्र, त्यसरी अध्ययन गर्ने बुझिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। हाँसिरहनुहोस्, खुसी रहनु। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ हुनुहुन्छ, विदेश रहनुहुन्छ, जहाँ रहनुहुन्छ, स्वदेश विदेश जहाँ रहनुहुन्छ, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।